यसरी नाच्दै गाउँदै श्रमदानमा जोडिनु भएको छ।
साइलालाई
विदेशमा लग्यो त विदेशमा जान्छ र त्यतिकै अब अहिले दया नै हालिन्छ।
फुलै फुल बेली र चमेली।
कहाँ बस्ने त होइन? यो नागरिकलाई यो राज्यले के गर्नु?
दिदीबहिनीहरू त धेरै राम्रो, साह्रै सहयोगी भावनाहरूको
है।
देश बनाउनुपर्छ भन्ने सपना बोकेर आउनु भएको छ।
हजुर, आफ्नो।
सिस्टमलाई यो पुरानो राजनीतिक उहाँहरूलाई चाहिँ हामी समाप्त नपारिसम्म यिनीहरूलाई नलखेटिकन केही हुँदैन भनेर। अनि तपाईँको हर्क साम्पाङ उदय नै त्यसरी भएको हो नि त।
हजुर,
हर्क साम्पाङ कुनै अर्को ग्रहबाट आएको होइन, यही होइन, यही ठाउँमा बसेर हरेक त्यो विकृति विसङ्गति
होइन होइन। अब फेरि तपाईँहरूको विरोध त आउनु स्वाभाविक कुरा हो, तर पनि अब विरोधको बदली विरोधै अब नगरौँ। उनीहरू पनि काँसिकुन्, फेरि उनीहरू पनि काँधमा काँध हातमा हात मिलाएर आउन् र हामी को पार्टीको को दलको नभनिकन
सबैको त्यो चाहिँ एउटा रिप्रेजेन्टेटिभ गर्नुभएको छ कि उहाँले नि त्यो भावनाहरूलाई नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हेर्नुहोस्, अब तपाईँहरू हुनुहुन्छ है, ज्यान पो उहाँ छ तपाईँको
र यो चाहिँ विशेष गरी श्रम संस्कृति पार्कमा बन्दै गरेको झाँक्री दहमा अहिले दिदीबहिनीहरू श्रमसँगै यसरी नाच्दै गाउँदै श्रमदानमा जोडिनु भएको छ।
अनि आफ्नो माटोमा अब अहिले विदेशमा लग्यो त विदेशमा जान्छ र त्यतिकै अब अहिले दया नै हालिन्छ। कहाँ बस्ने त होइन? यो नागरिकलाई यो राज्यले के गर्न खोजेको त भन्ने विषय गम्भीर विषय हो।
यहाँ चाहिँ यहाँ देख्न सक्नुहुन्छ दर्शक महानुभाव, यति धेरै यो घुम्न आउनु हुने महानुभावहरू पनि यहाँ हेर्दै हुनुहुन्छ दिदीबहिनीहरूको काम।
मारेर हुँदैन, विचारले मार्दैन क्या तपाईँको, व्यवहारले नि, व्यवहारले मारिदिउँ भनेर अहिले तपाईँको धरानमा
अहिले चाहिँ अलिक पर पर
हामीले विचारले मारिदिइसकेको छौँ।
सर्दै हुनुहुन्छ।
के हुन्छ होला होइन, यो ठाउँमा के हुन्थ्यो होला होइन?
मैले पनि केही गर्छ नि त।
यसरी यहाँ चाहिँ काम गरे जस्तो महसुसै नभई दिदीबहिनीहरू काममा जुट्नु भएको छ। यहाँ देख्न सक्नुहुन्छ एकजना दाइ पनि आउनु भएको छ विशेष गरी यहाँ दिदीहरूलाई सहयोग गर्नका लागि। र दिदीबहिनीहरू भन्दै हुनुहुन्छ उहाँले गर्दा आज धेरै सहज भयो काम गर्न। यहाँ विशेष गरी देख्न सक्नुहुन्छ बेल्चाले माटो लगाइदिँदै हुनुहुन्छ भने दिदीबहिनीहरू पास गर्दै हुनुहुन्छ। यसरी चाहिँ ताती लागेर काम गर्दै हुनुहुन्छ।
तर हामीले अरू देशको गरेर पनि हामीले सिकौँ न।
र यहाँ चाहिँ यो झाँक्री दहमा विशेष गरी आज चाहिँ दाइ आउनु भएको छ दिदीबहिनीहरूलाई सहयोग गर्नका लागि। दिदीबहिनीहरू असार्दै हुनुहुन्छ भने दाइ चाहिँ यहाँ बेलचाले लगाइदिँदै हुनुहुन्छ। नमस्कार।
नमस्कार नानी, नमस्कार।
पसिनै पसिना है।
पसिना आउँछ जोडले। हजुर,
र आज दिदीबहिनीलाई सहयोग गर्न आउनु भएको छ, कस्तो भइरहेछ है?
होइन रमाइलो छ। हजुर, छोरीचेलीहरूलाई यसो सकौँ भनेर यसो घर बस्यो भने केही काम छैन, आएँ यसो टाइम पास, काम पनि हुने यस्तो छ है नानी।
हजुर हजुर है। दिदीबहिनीहरूले सक्ने काम गर्दै हुनुहुन्छ र तपाईँले पनि धेरै सहयोग गर्दै हुनुहुन्छ।
सकेको सहयोग गरिँदैछ।
र टाइम हुँदा चाहिँ खाली समयमा चाहिँ जोडिनुहुन्छ दिदीबहिनीकोमा।
हजुर हजुर, टाइम हुँदा चाहिँ आइन्छ।
विशेष गरी तपाईँलाई दिदीबहिनीहरूकै समूहमा प्राय देखिन्छ, के कारण होला दाइ?
यस्तो हो नि, अब उहाँहरू एकदम लागि पर्नुहुन्छ अनि मलाई पनि एकदम सहज लाग्छ क्या।
यहाँ देख्न सक्नुहुन्छ। हजुर है, दिदीबहिनीहरूसँग।
हजुर, दिदीबहिनीहरूसित उहाँहरू त धेरै टाइम निकालेर आउनुहुन्छ नि त। हामी चाहिँ अब फुर्सद हुन्छ फुत्त हिँडिहालिन्छ होइन।
हजुर
दिदीबहिनीहरू त बिचराहरूले घरको काम पनि गर्नु पर्यो, छोराछोरीलाई स्कुल पनि पठाउनु पर्यो, इष्टमित्र पनि राख्नु पर्यो, सबै कुरो सकेर आउनुहुन्छ। अनि उहाँहरूलाई यसो सहयोग गर्नु मन लाग्छ क्या मलाई चाहिँ।
है, दाजुभाइलाई भन्दा पनि विशेष दिदीबहिनीसँग जोडिन सहज लाग्छ तपाईँलाई।
हजुर हजुर हजुर।
ए र यसरी दिदीबहिनीहरूसँग आउँदा त उहाँहरूको नाचगान पनि हेर्न पाइने है।
नाचगान पनि हेर्न पाइने, फेरि दिदीबहिनीहरूले के अरे खाजाहरू पनि आफ्नै अर्ग्यानिक लिएर आउनुहुन्छ, चट्ट बनाएर खान पाइन्छ, गजब छ के
हजुर है। र दिदीबहिनीहरू चाहिँ कस्तो हुनुहुन्छ दाइ?
होइन। दिदीबहिनीहरू त धेरै राम्रो, साह्रै सहयोगी भावनाहरूको
है।
देश बनाउनुपर्छ भन्ने सपना बोकेर आउनु भएको छ।
हजुर, आफ्नो घरको कामहरू भ्याएर सबैलाई रुझाएर होइन यसरी आउनु भएको छ।
मैले अघि भने नि, उहाँहरू सबैको आफ्नो पनि मिलाउनु पर्यो, परिवार घरमा के अरे आफ्नो बालबच्चाहरूलाई पनि स्कुलको टाइमसँग गर्नु पर्यो, इष्टमित्रलाई पनि राख्नु पर्यो, हरेक छ क्या दुनियाँमा।
हजुर है,
हामी चाहिँ अब हाम्रो चाहिँ त्यस्तो हुँदैन, फुत्ता उठाइ हिँड्यो, गफ पनि गर्नु परेन, बनाएर खुवाउनु पनि परेन।
हजुर,
त्यही भएर उहाँहरूलाई सघाउनु चाहिँ एकदम मन लाग्छ क्या मलाई।
त्यही भएर चाहिँ विशेष गरी दिदीबहिनीहरूसँगै जोडिनुहुन्छ
हजुर,
यो अगाडि हुँदा त डरै लाग्छ है यो यसले।
है। फुस्किन्छ होला कि म टाढो टाढो भएको छु। यसरी काम भइरहेको छ। र दाईको परिचय पनि भनिदिनु न जाँदा जाँदै।
मेरो चाहिँ राजेश राई, धरान 15, पिण्डेश्वरी चोक।
हजुर है, धरान 15बाट यसरी आउनु भएको छ।
हजुर,
र एकदमै धेरै अहिले त गर्मी बढेर होला है दाई, साह्रै पसिना
होइन मेरो त अलिकति काम गर्ने बित्तिकै पसिना जोडै आउँछ क्या, अरू बेला पनि यस्तै हो, काम गर्ने बित्तिकै पसिना त आइहाल्छ।
है। र यहाँ आउँदा चाहिँ धेरै फाइदा नै हुन्छ, एक्सर्साइज पनि भयो दिदीबहिनी।
हजुर, धेरै फाइदा, धेरै तपाईँको चाहिँ नि अब सबै कुरो होइन, अब घरमा बस्यो भने खायो बस्यो सुत्यो मोटाइछ, यहाँ स्लिम पनि हुन्छ, फुर्ती पनि हुन्छ, काम पनि हुने, हजुर भेटघाट पनि हुने।
हजुर हजुर, सबैसँग भेटघाट पनि हुने
यो श्रमले गर्दा धेरैजनासित चिनजान भइसक्यो हाम्रो।
है।
हजुर,
र अहिले चाहिँ विशेष गरी झाँक्री दह निर्माण काम भइरहेको छ है। यहाँ पनि जोडिनु भएको छ। हस्, धन्यवाद दाइ। धमाधम यसरी यो विशेष गरी समाउने काम भइरहेको छ।
ल है नानी, जसरी हुन्छ 300 अब 2 महिनामा गइहाल्नुहुन्छ, फेरि पनि आशावादी हामी।
ल हस्, धन्यवाद है। दाताहरूसँग आशावादी,
उहाँ गएपछि त दाताहरूसँग त हामी त जम्ले हात नमस्ते धन्यवाद त कतिजना गर्छौँ, धन्यवाद त कतिपल्ट गर्छौँ।
हामीले दिन सक्ने नै धन्यवाद हो होइन।
हामीले दिनु सक्ने नै धन्यवाद, अरू के दिनु सक्छौँ र हामी यस्तो काम गर्ने घाममा बोक्ने माटो बोक्ने।
यसरी चाहिँ सबैजना धमाधम काम गर्दै हुनुहुन्छ। र यहाँ चाहिँ मैले जानकारी दिँदै आएको छु, यहाँ चाहिँ घुम्नको लागि आउनु हुने दाताहरू धेरै हुनुहुन्छ। यहाँ घुम्न आउनुहुन्छ र दिदीबहिनीको काम देखेपछि चाहिँ उहाँहरूलाई दिउँ दिउँ लाग्छ भनेर भन्नुभयो। र यसरी सबैजना काम गर्दै हुनुहुन्छ। दर्शक महानुभाव, त्यतापट्टि माटो समाउँदै एक ग्रुप हुनुहुन्छ भने यता पनि दिदीबहिनी हुनुहुन्छ। र यसरी यहाँ
नै भन्नुपर्छ।
यसरी यो झाँक्री दहसँगै यो
त्यसको लागि चाहिँ यहाँ पूर्वाधारहरू पानीलाई मुख्य समस्या समाधान
गार्डन पनि धमाधम बनिँदैछ। यसरी दिदीबहिनीहरू धेरैजना लागि पर्नु भएको छ।
फेरि पुनर्वृद्धि हुने।
र यतापट्टि पनि देख्न सक्नुहुन्छ दर्शक महानुभाव, एक ग्रुप हुनुहुन्छ, धेरैजना लाग्नु भएको छ। र यहाँ पनि विशेष गरी यो बाटोकै लागि अहिले ढुङ्गाहरू निकालिँदैछ। यहाँ चाहिँ गाह्रो नै बस्छ होला। र म यहाँको काम हुँदै गर्दा पनि यहाँको दृश्य र जानकारी देखाउने नै छु भन्दै हामीलाई हेर्दै गर्नुहोला। यसरी चाहिँ यो गार्डन समाउने काम धमाधम भइरहेको छ।
आज साथी कहाँ जानुभयो नानी?
र दर्शक महानुभाव, विशेष गरी यहाँ राम दाईले कोअर्डिनेटर गर्दै हुनुहुन्छ। राम दाईको अनुसार काम गर्नुपर्ने हुन्छ। यहाँ यो अझै पनि यो डिलको माटो चाहिँ तल तान्नुपर्छ भन्दै हुनुहुन्छ भने यता माथि चाहिँ धेरै नकोट्याउँ भन्दै हुनुहुन्छ। र यसरी यसलाई सम्याएर चाहिँ सम्म बनाउने भनेर जानकारी दिनुभएको छ।
जितपुर। ए जितपुर घरको त सिद्ध है, साह्रै कटल आँट क्या उहिले।
अहिले चाहिँ यो सम्याउने काम भइरहेछ।
एउटाले।
यहाँ चाहिँ विशेष गरी दर्शक महानुभाव यहाँ रामदाई यतापट्टि आएर यो बाटोको लागि विशेष गरी अहिले
जो अहिले मेरो बसिरहेको छ अहिले नि हो त यस्ता छन् क्या। मन्जु भण्डारीलाई मैले त्यति बेलै भनेको यो हटाउनुपर्छ भनेर सानो झुप्रो घर बनाएको थिएँ क्या।
र अहिले चाहिँ यहाँ कुराकानी गर्दै काम गर्दै यो यसरी खन्दा राम्दै यो रुखलाई असर पर्दैन?
पर्दैन यो अब बिस्तारै यो रुखहरू चाहिँ हामी हटाउँछौँ क्या।
ए सबै काट्ने हो?
अहिले होइन, अब यो रुखहरू अरू ठुलो हुँदै जान्छ नि, अनि यसलाई चाहिँ काट्दै लाने हो।
हजुर।
अब अहिले नै काट्नु त हुँदैन, यो नचाहिनेहरू अब बिस्तारो हामी काट्दै लान्छौँ क्या,
यो यता गार्डनको बोट बिरुवा हुर्केपछि
काट्दै काट्दै। गार्डनको बोट बिरुवा हुर्केपछि चाहिँ यो हामी बिस्तारो यसलाई तल ढुङ्गा निकाल्नु छ।
हटाउँदै जाने,
होइन, पानी हाल्दै राख्नुपर्छ अहिले त मर्छ। पानी हाल्न तल, यहाँ तल नि, ऊ तल केराको खेतमा अथवा यहीँभित्र पानी हाल्नुहुन्छ।
बेलुका मात्रै
अब हेरेर कहाँ सिँचाइ ठाउँ
अलिक गहिरो खनेर गाड्नुभयो भने मर्दैन।
यो त तत्कालै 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 गाडेको जाग्छ। हाल त पानी
अहिले यो बाटोको लागि
यो बाटो अब कन्टिन्यू यो
हजुर
यसरी माथि पुग्छ। अब यो आधा
बाटोकै काम हो, बाटोको सकेर मात्रै अरू।
यो बाटोकै काम हो। यो माथिल्लो सेक्सन तयार भएपछि त तल बनाउने, अब तल सोलिङ हुन्छ।
हजुर
अब हामी मास्टर लाग्छौँ, यहाँ मिस्त्रीहरूले बाटो यता सार्ने,
यो बिरुवा पनि सार्नु पर्ने।
लगभग जोगियो भने जोगियो होइन, जोगाउनु
हजुर अब त्यो ढुङ्गा निकालेपछि थाहा हुन्छ है कत्रो साइजमा आउँछ। त्यसपछि चाहिँ यो बाटोको लागि विशेष गरी हिजोको दिनमा ढुङ्गा फोर्दै हुनुहुन्थ्यो भने आज चाहिँ यहाँ यो बाटो जाने ठाउँको ढुङ्गा निकाल्दै हुनुहुन्छ। यो छेउछेउ सेपेर चाहिँ बाटो लाने यो श्रम संस्कृति पार्क आरा धरानसम्म नै भनेर यहाँ धमाधम काम हुँदैछ दर्शक महानुभाव। र दर्शक महानुभाव अहिले चाहिँ म यो दृश्य देखाउँदै युकेबाट आउनुभएको दाइसँग जोडिनेछु।
5 चोटि हिँडेको छु भर्ती हुनुभन्दा अगाडि।
पाँचचोटि यो बाटो।
तिनचोटि त आफ्नै घरको नुन बोकेर हिँडेको,
हजुर।
मैले त एकैखेप बोकेँ रोएर मैले
लास्टमा त 12 पाथी बोकेर गएको
कहाँबाट दाजु?
यहाँ फुस्रेबाट शङ्खसभा यता बाघा।
तपाईँ घर चाहिँ कता? सङ्खुवासभा कुन ठाउँ? बाघा।
हजुर हजुर।
बाघा बिर्ता भन्छ नि त,
त हजुरको?
ओहो है, मेरो धनकुटा।
ए धनकुटा, हामी धनकुटाको बाटो।
भने कति समय लाग्थ्यो दाजु?
हजुर 5 दिन पुग्थ्यौँ त
कति दिन लाग्छ?
हामी त 15 दिन हौ।
घरमा, आउँदा 3 दिन लाग्थ्यो, जाँदा 5
आज तपाईँले यहाँ आएर चाहिँ हाम्रो राम दाईलाई ठ्याक्कै भेट्नुभयो, उहाँलाई पनि चिन्नुभयो।
चिनेँ होइन, पोहोर पोहोर भेटेको उहाँलाई पनि देखेँ, तर बिजी बिजी थियो।
पहिला देख्नु भएको थिएन, उहाँ भेट्नु भएको थिएन। हजुर, युकेबाट आउनुभयो, आज राम दाई पनि अचम्म मानिरहनु भएको छ।
हामी पनि छोटो
राम दाईले के कुरा गर्नु, राम दाईलाई कसरी चिन्नुहुन्छ दाजु?
होइन, हामी सालै पछि उहाँलाई त यहाँ हर्क साम्बाङको अभियानदेखि मैले चिनेँ।
है,
अनि प्याराग्लाइडिङ गर्नुहुन्थ्यो कि त्यति बेला देखेको, त्यहाँदेखि देखेको, अलिअलि देखेको।
ए त्यतिखेरदेखि?
अब मिडिया मार्फत तपाईँहरू मार्फतबाट त्यो चिन्ने मौका पाएँ।
हजुर,
अनि आज चाहिँ उहाँको प्रत्यक्ष रूपमा भेटेर बात गर्ने मौका पनि पाएँ। पोहोर यहाँनिर बस्नु भएको थियो, एकछिन हातमा मिलाएर हिँडी गएँ म चाहिँ। हाम्रो समीरजी पनि हुनुहुन्छ।
भनेपछि गत वर्ष भेट्नु भएको थियो है।
अनि हाम्रो हर्क साम्बाङ माथि पानी हाल्दो रहेछ, भेटेर यसो मफला मफला के केहरू स्वागत गरेँ। त्यति नै
कस्तो लाग्छ राम दाई तपाईँलाई दाजु?
होइन, राम्रो। अब पछि हाम्रो हर्क साम्बाङ पछि मेयर त हजुर उठ्नु होला।
है? अनि हाम्रो बुढो मान्छे हुनुहुन्छ, ज्येष्ठ बुवा हुनुहुन्छ होइन, काजी बहादुर।
हजुर हजुर
कति वर्ष पुग्नुभयो तपाईँ बुवा?
म अहिले 87मा पहिला चाल्दैछु, छोड्दैन।
तर पनि श्रमदान छोड्दिनँ।
आधुनिक पुग्यो।
आज चिन्डे डाँडा पुग्नुभएछ श्रमदान खोज्दै हिँड्दै।
यहाँ फोटो पनि
उहाँ
हजुर, भनेपछि उहाँको जुन जोस, नमस्कार भनेर कराउनुहुन्छ होइन,
फोटो खिचेको छ।
हो, एकदम एकदम एकदमै।
देख्नुहुन्छ है युकेमा, कस्तो लाग्छ त है?
सबभन्दा हर्क साम्बाङले भोट दिनुभन्दा अगाडि त्यहाँ मेरो घर अलिक थोरै रिपेयर गर्नुपर्ने थियो।
हजुर
अनि धेरै अब मैले त्यहाँ काम गर्नेहरू आएको थिएँ, उनीहरू अब आउँथ्यो लेबरहरू। अनि मैले चाहिँ के भन्थेँ भने यसपालि भोट दिन हामीले पाउँदैन, तपाईँहरूले चाहिँ भोट चाहिँ पक्कै पनि हर्क साम्पाङलाई दिनुहोस्,
हामीले
टेस्ट एन्ड सी मैले चाहिँ गर्नुहोस् भनेको थिएँ कि। अब त्यो कुराहरू चाहिँ जस जस्तो भन्यो त्यो कुरा आउँदैछ, तर केही छैन भने हुन्छ। अनि एउटा कुरो के हो, विशेष गरी विदेशमा बस्ने हाम्रो नेपालीहरूले धरानमा अलिकति सुशासन विकास भयो भने उनीहरू कति धेरै मान्छे फर्किने चाहना, अब उनीहरूले केही न केही आफ्नै ठाउँमा लगानी गऱ्यो भने
हजुर हजुर हजुर
मलाई जोडिरहेको छु।
गर्नेवाला। तर यहाँ चाहिँ कस्तो छ भने पुरानो नेतृत्वहरूले गर्दाखेरि निराश भएको क्या।
हो
अब गुन्डागर्दी छ, छोरा नातिहरू बिग्रेर विसङ्गति होइन विकृति, त्यो भएर पनि उनीहरू वाचोटीकै भएर हिँड्छ हो।
हो त्यो चाहिँ हो,
अब गर्ने के? अब तपाईँको एउटा अफिसमा गयो भने भित्र पैसा मुनिर नदिएसम्म कामै गर्दैन।
हुँदैन। हजुर
अनि यो देशमा के बस्नु त नि, आफ्नै देशमा पानी खान नपाउने भने जस्तो कामहरू, अफिसियली कामहरू, आफ्नो व्यक्तिगत कामहरू नबन्ने।
हजुर
अब पैसा दियो भने हाकिम पनि त्यही हुँदैन, अब पैसा छैन नदियो भने त भोलि पर्सि आउने भयो, नहुने
हुने हुने काम पनि नहुने होइन। तपाईँहरू जस्तो हामी पनि कस्तो लाग्छ भने तपाईँहरूलाई पैसा अभाव भएर उहाँ जानुभएको होइन नि, रिटायर लाइफ मजाले बिताउँ भनेर यत्रो यहाँ लगानी गरेर घर बनाउनु भयो, गार्डन खेतीपाती, त्यो त आजीवन यहीँ बस्ने भन्ने हिसाबले तपाईँहरू आउनु भएको नि त।
होइन। बसौँ यत्रो घर बनाएर खेती किनेर हिसाबले
तर त्यो बस्ने वातावरण बनाइएन क्या होइन।
छैन, होइन
पैसाको तपाईँहरूले रेमिटेन्स त तपाईँले त्यति बेला त धरानमा यति ल्याउनु भयो होइन, धरान लाहुरेहरूकै कारणले बनेको हो वास्तवमा चाहिँ होइन त।
हो नि। अब ज्यू जागिर खाएको 45 वर्ष भयो।
अनि र पनि तपाईँले फेरि विदेश पलायन हुनुपर्ने त बाध्यता गरियो, युवाहरूलाई बाध्यता बनाइँदैछ होइन।
हजुर
यहाँ केही अवसरै छैन भने चाहिँ के गर्ने त होइन। अनि यो चिजबाट हामी मुक्त कसरी हुने भन्दा त यो पुरानो सिस्टमलाई, यो पुरानो राजनीतिक उहाँहरूलाई चाहिँ हामी समाप्त नपारिसम्म यिनीहरूलाई नलखेटिकन केही हुँदैन भनेर। अनि तपाईँको हर्क साम्पाङ उदय नै त्यसरी भएको हो नि त।
हजुर
हर्क साम्पाङ कुनै अर्को ग्रहबाट आएको होइन, यही होइन, यही ठाउँमा बसेर हरेक त्यो विकृति विसङ्गति होइन जुत्दै अब के गर्नु, एक्लो छौँ होइन, एक्लो मान्छेले के गर्न सक्दैन।
होइन होइन,
तर पछि जब उहाँको विचारहरू सबैले बुझ्न थाल्यो होइन, सबैले जोडिँदै जोडिँदै यो सबैको एउटा ऊ चाहिँ एउटा रिप्रेजेन्टेटिभ गर्नुभएको छ कि उहाँले नि त्यो भावनाहरूलाई नि। त्यो भएको कारणले गर्दाखेरि अहिले हेर्नु त तपाईँहरू उहाँ विदेशमा हुनुहुन्छ है, ज्यान पो उहाँ छ त, तपाईँको यहीँ छ नि।
मन त यहीँ छ, हो नि,
अनि अब दोधारो कता बस्ने, उता बसौँ भने उता त अब हामी त फर्स्ट क्लासको नागरिक भइँदैन होइन।
हो नि।
त्यहाँ हामी जति नै मिलिनियर बिलिनियर भयो भने त हामी त थर्ड क्लासकै भइन्छ त्यहाँ होइन। त्यो भएको कारणले गर्दा अनि आफ्नो माटोमा अपहेलित भइने, विदेशमा गयो त्यो त विदेशमा जान्छ र त्यतिकै अपहेलित भइ नै हालिन्छ। अनि कहाँ बस्ने त होइन, यो नागरिकलाई यो राज्यले के गर्न खोजेको त भन्ने विषयहरू गम्भीर विषय हो क्या तपाईँको। त्यो भएर अहिले हामीले इलाम क्षेत्र नम्बर 2 मा फरक नतिजा निकाल्नुपर्छ, गलत तत्त्वहरूलाई चाहिँ खेट्नुपर्छ, कुटेर होइन।
हो, होइन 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 होइन,
अब पहिला जस्तो गोली हानेर होइन मारेर चाहिँ समाधान हुँदैन,
साह्रै विरोध पनि नगरिहाल्नु,
मारेर हुँदैन, विचारले मार्दैन क्या तपाईँको, व्यवहारले नि, व्यवहारले मारिदिउँ भनेर।
विचारले व्यवहारले कामले
होइन आफ
अहिले तपाईँको धरानमा लगभग 2 वर्ष हुन आँटिसक्यो, हामीले विचारले मारिदिइसकेका छौँ, उठ्न सकेका छैनन् होइन त।
मार्दैछ। हो
नत्र भने यदि हर्क साम्पाङ नआउनु भएको छ भने यहाँ के हुन्थ्यो होला हालत होइन, यो ठाउँमा के हुन्थ्यो होला होइन।
होइन।
यो गुङ्गो पानी हुन्थ्यो
हजुरसँग अघि
हजुर
खाएको हामीले।
हजुरसँग मैले भने हामी कहिले कहिले आउँछौँ, पानी खानु नपाउँदा, इलेक्ट्रिक नपाउँदा यति साह्रो निराश।
यो चिरी वास्ता मान्छे कम्ता नप्यारो।
त्यस कारणले गर्दा अरूको देशमा जान्छु, हाम्रो देशमा आयो तपाईँको यति निराश हुनुपर्ने। अनि तपाईँको हामी विदेशमा कस्तो छ भने घर किने पनि, गाडी चिल्लो गाडी कुदाए पनि हामीलाई शान्ति छैन, छैन नि।
छैन, किन मन यहाँ हुन्छ नि त।
तर यहाँ छ नि त, किनभने हामीले त्यो खालको वातावरण त बरु आफ्नै देशमा भए राम्रो हुन्थ्यो नि। तर मैले यसो भन्नु खोजेको पनि होइन कि पुरानो नेतृत्वलाई नराम्रो छ भनेको पनि होइन, तर हामीले अरू देशको गरेर पनि हामीले सिकौँ न।
सिकौँ न।
अनि हाम्रो जति पनि युवाहरूलाई विदेश जानुभन्दा हाम्रै देशमा रोजगारी दिएर हाम्रै देशमा पनि गर्छ नि त। इन्जिनियरै छ, पाइलट छ, विभिन्न टेक्निसियनहरू छ।
त्यो भन्दा ठुलो आफ्नै देशमा बनाऊँ। अब तपाईँहरू भर्खर उदयमान भएको छ हजुर साम्बाङ मार्फतद्वारा। अब फेरि तपाईँहरूको विरोध त आउनु स्वाभाविक कुरा हो, तर पनि अब विरोधको बदली विरोधै चाहिँ अब नगरौँ। उनीहरू पनि पाक सिकुन्, फेरि उनीहरू पनि काँधमा काँध हातमा हात मिलाएर आउन् र हामी को पार्टीको को दलको नभनिकन सबै कुरो हाम्रो आफ्नै देश हो, आफ्नै बनाऊ, घुर्यान बारी बनाऊ।
केही भनेर भन्नुभयो।
मेरो चाहिँ त्यो विचार
त्यही त, त्यही भएर त हामीले यत्रो दिदीबहिनीहरू हेर्नु आएर गरिराख्नु भएको छ। कमसेकम हौसला पनि दिन पर्छ नि।
हामीलाई कसरी चाहियो भने आफै आएको हामी।
हो नि।
उहाँ आएर यसो कार्यक्रम गर्छन् होइन, त्यहाँ मूर्ति छ र यहाँभित्र छिर्दैनन्, त्यतिसम्म इगो राख्छन्। म त अचम्म लाग्छ हजुर, मरेर लानु केही छैन होइन, किन लोभ गर्नु, किन रिस राग गर्नु होइन।
अनि
कमसेकम गरेकोलाई गरेको भनिदिनु होइन, गलत भयो भने यो गलत हो भनिदिनु होइन, बस त्यति त हो नि।
हजुर बोल्दै हुँदाखेरि एउटा अहिले लेटेस्ट घटना जुन पाइप डढायो नि, पाइप काट्यो, यसले चाहिँ युकेमा बस्नेहरू ज्येष्ठ नागरिकहरू, हाम्रो दाजुभाइ दिदीबहिनी आमा बाबुहरू बहुत दुखी छन्।
त्यही पाइप पसिनाले
उनीहरू त्यो अस्ति एकचोटि त्यहाँ भेलामा हाम्रो त्यो बिहिबारे भेला भेटघाट हुन्छ, त्यति बेला कुराकानी गर्दा त त्यो अहिलेको अब तपाईँहरूको समाजिक सञ्जालबाट प्रस्तुत हुन्छ र उनीहरू कोही कोही चाहिँ आँसु झारे रुए।
होला रहेछ त्यहाँ। हो त, हो,
अनि मेरो पनि त्यो हृदय चाहिँ साह्रै छिल्ली अनि के होला नि यो दिनमा, यो यस्तो 21औं शताब्दीमा यो अन्तिम दिनहरूमा पनि कस्तो खालको मनोबल होला। हामीले त भावी पुस्ताको लागि पूजा गर्नुपर्छ
त्यही नै गरेको नि, त्यही हो।
त्यही हो नि त। अब ठिक छैन, हामी त अब 15 वर्ष 10 वर्ष धेरैभन्दा बाँचौँला,
उभिएर चाहिँ
हजुर
अनि हाम्रो छोराछोरी नाति नातिनी त कमसेकम विदेश जान नपरोस्, आफ्नै देशमा बाट गरेर खाउँ भन्ने चाहिँ हाम्रो उद्देश्य हो।
हजुर,
त्यस कारणले गर्दा अघि मैले हजुरसँग भनिहालेँ, विदेशमा बसेर हामीले 5वटा घर किने पनि, ठुलो गाडी कुदाए पनि हामीलाई स्वतन्त्र छैन। अब यहाँनिर हामी घोडै खाउँ, साइकलमा हिँडौँ, स्वतन्त्र छ नि।
तर
त्यस कारणले गर्दा बल्ल बल्ल पाएको जीवन पनि हामीले अर्काको देशमा छातीमा ढुङ्गा राखेर बस्नु के फाइदा?
बस्नु पर्ने। अब त्यही भएर मेयरज्यूले भनेको छ, दाजुभाइहरू अब विदेशमा होइन धरानमा आएर बस्नुपर्छ है भनेर भनिराख्नुपर्छ। त्यो भएर हामीले सबैलाई सहज होस् भनेर यहाँको समस्या मुख्य भनेको पानीको हो होइन। त्यत्रो ठुलो घर बनाउनु भएको छ, त्यत्रो ठुलो बगैँचा छ, पानी छैन, अनि के गर्ने? ट्याङ्करबाट ल्याएर त साध्य हुँदैन त्यो फुलबारीमा हालेर त होइन। किनभने त्यो भएपछि अनि गार्डन हुँदैन, गार्डन नभएपछि हरियाली हुँदैन, हरियाली मान्छे मन पनि एउटा हुन्छ नि, त्यो हरियालीमा बस्नु र उजाडमा बस्नुमा धेरै फरक पर्छ नि।
हजुर, धेरै धेरै।
त्यो भएको हुनाले हामीले धरानमा बस्ने वातावरण सिर्जना गर्दैछौँ। अब तपाईँहरू विदेशमा बस्नेहरूले सहयोग गरिराख्नु भएको छ, अब त्यो वातावरण हामी बनाउँछौँ।
एउटा कुरो म चाहिँ के भन्छु भने, अब म त्यतै धेरै बोल्न चाहदिनँ, तर पनि अहिले निराशामा भएको विदेशी हाम्रो दाजुभाइको लागि आशाको एउटा दियो, एउटा बत्ती तपाईँहरू हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँहरूलाई सजिलो छैन, हेर्नुहोस् धेरै चुनौतीहरू छ, पार गरेर जानुहोस्, सत्यताको जित हुन्छ। धेरै मान्छेले विभिन्न प्रकारको व्याख्या।